होइन ए मुन्द्रे कि त्यो मुन्द्रे डाँगा कहाँको?
कहाँको कहाँ हो, मलाई सोधेर जाने खालको तिम्रो सन्तान छन् र?
तिमीले अलिकति छाडा छोडिरहेको छौ है त्यसलाई। बिहान मसँग नि पैसा मागिरहेको थियो, तिमी खुरु खुरु छोरो बिगार्नलाई त्यहाँ पैसा दिँदै पठाउँदै गर्ने होइन बाहिर। मुखा हान्नु छ त।
अब त्यो त जरा हेरेर रुख कस्तो छ भनेर पत्ता लाग्छ नि। मलाई दोष दिने हो र बाउ गतिलो हुनु पऱ्यो नि छोरा गतिलो हुनलाई त।
मलाई पनि त्यो ठुलो पर्दामा ढड्याङ्ग हेर्दाखेरि आफैलाई पनि रमाइलो लाग्यो। तपाईँको जोडी चाहिँ असाध्यै मिलेको छ कि, फेरि श्रीमान श्रीमती एउटै पेसामा पनि हुनुभयो, त्यसले गर्दा पनि राम्रो भयो भन्नुभयो मलाई शङ्का लाग्यो। अनि तपाईँले को भन्ठान्नु भयो मेरो मिसेस? ल हात्ती तपाईँ मिसेस होइन। जिरे खुर्सानीमै पनि 22 24 25 भागसम्म हामी धर्म रहिरहेको थियौँ।
हो
त्यो एजेन्सीले पनि हुँदैन म त गर्दिनँ अब, हिट खाएन भनेर भन्ने, यता टेलिभिजनले नि यस्तो यस्तो ऊ आइरहेछ, कम्प्लेन आइरहेछ, के गर्ने भन्ने, अब हामीलाई गर्न मन लागिरहेको थियो क्या।
भनिराख्नु,
त्यो बिचमा अब विविध कारणहरूले गर्दाखेरि अब सिरियल गर्न सकिएन। अब हामी यही क्षेत्रमा भएको मान्छे अरू बिजनेस गर्न कहाँ जाने, हरेक बिजनेसको कम्पिटिसन छ, हामीलाई त्यति थाहा पनि छैन, जानेको कामै यही भयो।
जानेको कामै यही भयो नि त। कुकुरले यति यस्तो लगट्यो कि सायद म पहिला अब हुन त मेरो जिउ हेरेर पत्याउँदैनन् होला त, म पहिला म्याराथन म दौडिने 100 मिटरको दौडमा मैले धेरै सिल लिएको छु त्यो कलाकार होइन। सायद त्यो स्कुल छोडेपछि पहिलोचोटि त्यति छिटो दौडेको होला म त्यो पुल पारी हुनलाई कि होइन। जिरे खुर्सानीको कलाकारसँग जिरे खुर्सानीकै निर्देशक र कलाकारले बनाएको फिल्ममा त्यही नै कलाकारहरू हुँदाखेरि कतै फेरि दोस्रो जिरे खुर्सानी त बन्ने होइन कि भन्ने डर पनि थियो कि। ड्रेस लगाएर रेडी भइसकेपछि अनि अब सेटमा उभिने भन्दा त मेरो फ्यामिली नै चेन्ज भयो।
म त डायलग दिएर छोडिदिन्थेँ, सबै सिनियर जम्मै खप्पिस खप्पिस छन्, असिस्टेन्टलाई यो डायलग देऊ अब, अनि कलाकारले बोलेको हेर्ने, मिलेन भने मात्र सच्याइदिने हो।
अहिलेदेखि हामीहरूको बेला हामीले जब काम गर्न थालेको थियो त्यति बेला सिनेमा र टेलिभिजनको आर्टिस्ट अलग अलग भन्ने एउटा बार थियो कि होइन। अनि कुनै हिचकै छैन कि खान मन लागेको चिज डिमान्ड गर्न पाइने होइन, मुखमा आएको चिज बोल्न पाइने होइन, रिस उठेर गाली गर्न नि पाइने होइन, जे होस् ठुस्किन नि पाइने, भाउ खोज्न नि पाइने होइन, अटेन्सन देऊ न पनि भन्न पाइने कि त्यो त ठाउँ हो नि त त्यो त होइन। अन्त गएर त भलादी बन्नु पऱ्यो, त्यहाँ बन्नु परेन।
नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया। दर्पण मिडियामा छु आशिष। आज पनि तपाईँहरूमाझ एउटा रमाइलो विशेष अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आजको अन्तर्वार्ता अलिकति फरक छ, किनभने समय सन्दर्भ अनुसारले आजको हामी इन्टरभ्यू गर्न गइरहेछौँ। धेरैलाई दर्शकहरूलाई अवगत छ होला, चैत्र 21 गतेदेखि रिलिजको तयारीमा रहेको चलचित्र लक्का जवानको पहिलो गीत आज रिलिज भइसकेको छ। हामी आज कुमारी हलको प्राङ्गणमा छौँ र हामीसँग गीतको विषयमा अथवा फिल्मको विषयमा कुराकानी गर्नको साथसाथै अलिकति करियर फोकस पनि आज हामी केही कुराकानी गर्नेछौँ, किनभने हामीसँग आज यस्तो जोडी हुनुहुन्छ जसले झन्डै एक दशक टिभी सिरियलमा चाहिँ आफूलाई प्रस्तुत गरिसक्नु भएको छ र धेरैभन्दा धेरै दर्शकको रोजाइमा पर्न सफल र कतिपय दर्शक त उहाँहरू साँच्चीकै रियल जोडी नै हो कि भनेर पनि झुकिनु भएको छ होइन, धेरैले चाहिँ अनुमान लगाइसक्नु भएको छ होला। सो आज हामीसँग हुनुहुन्छ एकदमै विशेष जोडी शिवहरि पौडेल दाई, त्यसै गरी अन्जु महर्जन, दुईजनालाई म स्वागत गर्न चाहन्छु।
हस् नमस्ते।
धन्यवाद, नमस्ते।
र अर्को एउटा जानकारी, शिवहरि पौडेल दाई कलाकारको साथसाथै फिल्मको लेखन तथा निर्देशक पनि हुनुहुन्छ होइन। लेखन तथा निर्देशन गर्ने काम पनि शिवहरि दाईले गर्नुभएको छ र उहाँको पहिलो डेब्यू निर्देशन चलचित्र हो होइन। र अब हामी अलिकति करियर फोकस पनि कुरा गर्नेछौँ, तर त्योभन्दा अगाडि गीतको कुरा गरौँदा होइन, यति धेरै कलाकारहरू आउनुभयो आज, पत्रकारहरू पनि यत्तिकै उपस्थित रह्यो होइन, र सबैले वान्स मोर वान्स मोर भनेर हामीले तिनचोटिसम्म गीत हेऱ्यौँ कि त होइन। सो कस्तो दाइ आज फिल भयो आफ्नो पहिलो डेब्यू निर्देशन चलचित्र, त्यो पनि गीतै दिँदा सफलता प्राप्त गर्यो?
अहिले भर्खरै यहाँ शिर निहुराएर आउनुभयो उहाँ नै हो सङ्गीतकार, गायक पनि उहाँ नै हो बाबुल गिरी। वास्तवमा यो गीत मैले यस्तै खालको गीत नै खोजिरहेको थिएँ, किनकि अरू किसिमको गीत त धेरै आइसक्यो, मैले चाहिँ अलिकति लोक भाका टाइपको अलि फरकै होस् भन्ने खोजिरहेको थिएँ। त्यो खोज्दा खोज्दै हाम्रो जुनु रिजाल गायिका बहिनीले मलाई फ्याट्ट मेसेन्जरमा एउटा गीत पठाइन्, अनि दाइ यो गीत सुन्स्यो त भनेर 4 लाइन मात्रै थियो। एकैचोटि सुन्नासाथ मैले ल यो गीत ठिक हुन्छ, ओके गर्नु, त्यो गीतलाई ब्लक गरिदिइहाल्नु, अरूलाई लान नदिनु, मलाई पुर्याइहाल्नु त्यहाँ भनेपछि मैले बाबुल गिरी भाइलाई चिने पनि थिइनँ, जुनु रिजाल बहिनीले उ गरिन्। अनि किरण दाईले अर्को गीत ठिक पार्दै हुनुहुन्थ्यो, मैले किरण दाईलाई दाई एउटा राम्रो गीत आएको छ गएर हेरौँ न भने, अनि किरण दाईले ल जाउँ त जाउँ भनेर अनि हामी जम्मैजना जुनु रिजाल बहिनी, दिलीप भाइ, किरण दाई, म चारैजना गएर सुन्यौँ। मलाई खोजेको गीत कुनै पनि हालतमा छोड्ने हालतमै थिइनँ म त्यो गीत। अनि त्यो गीत आउँदैछ अझ, अनि त्यो गीत सुन्न गएको, त्यो गीत सुन्दा सुन्दै अर्को एउटा टाइटल गीत पनि उहाँहरूले बनाएर राखिदिइसक्नु भएको रहेछ। यो जुन आज यो रिलिज भएको गीत, यो गीत पनि सुनाउनु भयो, यो दुईवटा गीत लक गरिहाल्नुहोस् त भनेर मैले गोजीबाट पैसा निकालेर ठ्याक्क हातमा राखिदिएर कहीँ एग्रिमेन्ट गर्नु पर्दैन, यो बैना भयो, यो दुईवटा गीत कहीँ पनि नजाओस्, अब मलाई एउटा स्याड सङ बनाइदिनुहोस्, बिचमा मलाई बजाउनु परिन्छ भनेर ट्याकटुक पारेर त्यो गरेको। आज त्यसको प्रतिफल राम्रै होला जस्तो लाग्यो मलाई, किनकि आज धेरै पत्रकार बन्धुहरूले पनि र कलाकारहरू धेरै अतिथिहरूले मन पराइदिनु भयो। मलाई पनि त्यो ठुलो पर्दामा ढड्याङ्ग हेर्दाखेरि आफैलाई पनि रमाइलो लाग्यो।
अझ के भन्नुहुन्छ हजुर पनि आफू पनि यो गीतमा फिचरिङ हुनुहुन्छ होइन, एकदम जमेर नाचेको देखियो, अझ किरण दाईले त हजुरलाई बोकेको पनि देखियो होइन, कस्तो लाग्यो आज यस्तै आफूले पर्दामा हेर्दा त आफूले काम गरेको चिज?
पर्दामा हेर्दा त अभियसली राम्रो त एकदमै राम्रो लाग्यो होइन। अब सधैँ सिनेमा अनि गाना भन्ने बित्तिकै हिरो हिरोइनको वरिपरि घुम्ने चिज हो नि त होइन। त्यो मध्येमा एउटा क्यारेक्टर आर्टिस्टहरूमाथि पनि घुमेको सायद यो पहिलो ठुलो गाना होला होइन, सबैले बराबरी फुटेज पाएको भनेपछि गाना हेर्दा एकदमै राम्रो लाग्यो। मेरो ठाउँमा एकदम हुटिङ ज्यादा पनि आयो, रमाइलो पनि भयो।
तलबाट हेरेको ठाउँमा त सबै चिज आयो नि, क्युट पनि देखिएको छ फेरि, राम्रो पनि देखियो। अहिले त अलिअलि घटायो पनि रहेछ।
अब सिनेमाको लागि घटा त नभनौँ होइन, तर राम्रो छ। अब दाईहरूले, दाईसँग त अब दाईको त म चेली नै भएँ होइन। दाईको त एउटा कस्तो हुन्छ भने दाईले नै एउटा बिउ राखेर उमारेर एउटा वृक्ष बनेको हो म होइन। अब त्यो वृक्षको अब ले अब दाईलाई पनि केही न केही सहयोग गर्न पाउँदाखेरि यो क्यारेक्टरमा दाईको डेब्यू फिल्ममा एउटा हिस्सा बन्न पाउँदाखेरि त्यो जति खुसी र आनन्द लाग्ने चिज केही पनि होइन रहेछ कि। किनभने गुरुको छत्र छायामा मलाई जसले जन्माउनु भयो दाईले अर्को नयाँ चिज जन्मिँदैछ भनेपछि त्यो चिजमा पनि म हुन पाउँदा भने त्यो जति खुसी त केही पनि छैन।
जस्तो भनौँ न, अब सुरुमा त दाइले पनि अघि नै भनिसक्नु भएको छ प्रोग्राममा कि हाम्रो फिल्म मेकिङको लागि लामो समय हाम्रो सरसल्लाह भयो होइन, पछि आएर त्यो गर्ने भन्ने कुरो भयो होइन। अब तपाईँको चाहिँ भनौँ न कानमा झट्ट पर्दा शिवहर दाइले चाहिँ यो अब फिल्म निर्देशन गर्दै हुनुहुन्छ अरे भन्दाखेरि चाहिँ मेरो पनि त्यहाँ रोल हुन्छ होला भनेर माइन्ड मस्तिष्कमा थियो, त्यो कुरा मनमा राख्नु भएको थियो, मलाई पनि एउटा रोल चाहिँ हुन्छ होला भनेर।
त्योभन्दा पनि सबैभन्दा दिमागमा चाहिँ के थियो भने दाईले अहिले होइन 10 वर्ष अगाडि डेब्यू गरिसक्नुपर्ने चिज थियो। मैले दाईलाई बार बार भन्थेँ दाई सिनेमा गर्ने बेला भयो बेला भयो भन्दा सायद मेरो आलो काँचो दिमागले त्यति बेलामा नबुझेर होला दाईले समय आउँछ समय आउँछ भन्नुभएको थियो होइन। सिनेमा बन्दैछ भनिसकेपछि एक किसिमको हुन्छ नि सबै चिज त्यो बेस्ट विसेस दिने चिजहरू भगवान्हरू जो आफूले मानिरहेको भगवान् सबै सबै एकैचोटि सम्झेर विस चाहिँ गरेँ होइन। तर सिनेमाको हिस्सा बन्छु जस्तो मलाई थिएन। किन भन्दाखेरि काहीँ न काहीँ मनमा के थियो भन्दाखेरि जिरे खुर्सानीको कलाकार सँग जिरे खुर्सानीकै निर्देशक र कलाकारले बनाएको फिल्ममा त्यही नै कलाकारहरू हुँदाखेरि कतै फेरि दोस्रो जिरे खुर्सानी त बन्ने होइन कि भन्ने डर पनि थियो कि होइन। मान्छेले हेर्दाखेरि पनि ए सबै त्यही त रहेछ नि एउटा भन्ने थियो भनेपछि पहिलेदेखि हामीहरूको बेला हामीले जब काम गर्न थालेको थियो त्यति बेला सिनेमा र टेलिभिजनको आर्टिस्ट अलग अलग भन्ने एउटा बार थियो कि होइन। कहीँ त्यो डर छ कि भनेर भन्दाखेरि थिएन। सायद दाइहरूको मनमा त थियो होला अब यो क्यारेक्टर लागि यो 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 भन्ने एउटा त थियो होला, तर एउटा फेरि त्यही बिचमा कुरा हुँदा हुँदै एउटा गानामा पऱ्यौँ होइन। अनि अब हामी नहुने जस्तो पक्का पक्की भएपछि झगडा गऱ्यौँ। अनि मैले झगडा गरेँ,
होइन थियो, कुन कुन रोल चाहिँ हुन्छ भन्ने कन्फर्म भएको थिएन, अनि रोल चाहिँ थियो।
किनभने त्यो हकको लडाइँ थियो नि, मेरो त पहिलो हक थियो नि त, त्यो कसले अर्को पाउने होइन। यो त एउटा जोक अफ पार्ट। तर दाइले सम्झिनुहुन्छ त्यो विश्वास थियो र म भए पनि नभए पनि हुँदा अर्को 100% थप्यो भने नहुँदाखेरि
17 गतेमा पनि त तपाईँलाई जोडी को हुन्छ भन्दा मैले अन्जु भने
दाइलाई नि सजिलो नि त,
होइन, सपोर्टिङ आर्टिस्ट राम्रो भएपछि आफूलाई पनि राम्रो हुन्छ नि त।
सजिलो होइन। दाइले हरेक सानो ठुलो जे पनि काम गर्नुभयो प्रत्येक काममा सम्झिनु भएको हो। कहिले मैले समय नपाउनु या कहिले मौकाले नदिनु अलग कुरा हो, तर दाइको रोजाइमा म पहिलो पर्थेँ, त्यो चाहिँ हो र अहिले नि पर्छु।
जस्तो तपाईँले भन्नुभयो जस्तो त्यो क्यारेक्टर थियो होइन, तर कुनमा राख्ने भन्ने कुरो थियो होइन। तर यति लामो दाइको यति लामो उहाँसँग काम गर्नुभएको, त्यो आफैले कथा बुन्नु भएको, त्यो गर्दै गर्दा त एउटा क्यारेक्टर त उहाँलाई यो सेट हुन्छ भनेर माइन्डमा त थियो होला नि त दाइ त्यो बेला।
होइन, उस्तै खालको दुईवटा रोल थियो, त्यसमा कसलाई राख्ने, बिमलाजी र उहाँमा कसलाई राख्ने, दुईवटा कलाकार त मनमा बस्यो। अब यो कसलाई राख्ने, मैले सविता दिदीलाई ठ्याक्क सेट गरिहालेँ, उहाँलाई जे ठिक हुने त्यसमा। यो दुईवटामा खेलाउँदा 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 सेटमा जाउन्जेल पनि फिक्स थियो, सेटमा पुगेपछि मैले फेरि चेन्ज गरिदिएँ उसलाई।
फेरि चेन्ज भयो। म मेरो पुरै फ्यामिली नै चेन्ज भइसक्यो कि भोलि अब जस्तो ड्रेस लगाएर रेडी भइसकेपछि अनि अब सेटमा उभिने भन्दा त मेरो फ्यामिली नै चेन्ज भयो।
त्यो हजुरलाई पनि सरप्राइज हो त्यहाँ पुगेर।
किन मेरो मनले मानेन कि यो ठाउँमा फलानलाई यसैमा ठिक छ, फलानलाई यसमा ठिक छ भन्ने लाग्यो कि। एकजना अलिकति गम्भीर प्रकृतिको, एकजना यी बोले बोले गर्ने खालको, यसलाई त यही हुन्छ भनेर।
जस्तो भनौँ न, अब सँगै दर्शकहरूले हेर्दै गर्दा त कहीँ कतै फेरि पनि जस्तो शिवहरू र अन्जुकै रिपिट होला एउटा त्यो जोडी भनेर पनि सोच्नु भएको थियो, तर एक्कासी तपाईँले लगेर उता किरण दाईसँग जोडिदिँदा फेरि त अलिकति त्यहाँनिर अन्याय भएको हो कि दर्शकहरूको लागि चाहिँ?
किनकि त्यही नै होला भनेरै छुट्याएको मैले। जस्तो कि पोस्टरमा पनि सविता दिदी मेरो र उसको थियो, मैले नै छुट्याएको हो एकजनालाई। किन भोलि जिरे खुर्सानीको गन्ध आउला, भोलि फिल्म हेर्दा त फिल्ममा त त्यो छैन, तैपनि पोस्टरमा हेर्दा त्यो गन्ध आउला भन्ने किसिमले नै मैले छुट्याएर त्यो गरेको। भोलि जिरे खुर्सानीमा नि त्यही जोडी, अनि फिल्ममा नि त्यही जोडी, यसमा नि त्यही जोडी गर्न थाल्यो भने त अनि मान्छेलाई हेर्दा नयाँ टेस्ट पनि हुँदैन। यसमा मैले नितान्त नयाँ टेस्ट दिएको छु, सबैको क्यारेक्टर चेन्ज गरिदिएर।
अब दाइले यो कुरा पनि जोडिहाल्नुभयो, यो कुरा म अर्को कुरा जोड्न चाहन्छु। जस्तो भनौँ न, जसरी छक्का पन्जाको सिरिज आयो अथवा अरू मुभीहरू आयो होइन, जब टिभी सिरियलको कलाकारहरू जब फिल्ममा देखिन थाल्नुभयो होइन, मानौँ नमानौँ फिल्म सर्वाधिक सफल भयो होला, त्यो आफ्नो एउटा पाटो भयो होला, तर दर्शकहरूले कहीँ कतै टिभी सिरियलको कलाकारले फिल्म बनाउँदै गर्दा त्यही कथामा अथवा त्यही एउटा पेरिफेरीमा चाहिँ उहाँहरू सीमित हुनुभएको हो कि भनेर धेरैले कहीँ कतै त्यो गुनासो पनि पोख्नु भएको छ कमेन्टहरूमा हामीले हेर्दै गर्दा होइन। कहीँ कतै दर्शकहरूले अलिकति अपलोड तरिकाले चाहिँ केही ठुलो कथा आउने थियो कि भनेर पनि सोच्नु भएको छ। अब लक्का जवानमा चाहिँ के छ दाइ, कहीँ कतै त्यो दाइले त भनिसक्नुभयो जिरो खुर्सानी गन्ध त पक्कै आउँदैन।
आउँदैन, त्यो त आउँदै आउँदैन, किनकि टेलिफिल्म नै दर्शकहरूले मन पराइदिरहनु भयो भएर यता कता ठुलो पर्दामा पनि यस्तै कथाहरू भयो भने हुने रहेछ भनेर आयो होला। तर अब चाहिँ चेन्ज गर्ने बेला नै आएको थियो र चेन्ज पनि भएको छ। मैले पनि भयङ्कर तडक भडक हुने खालले बनाएको होइन यो फिल्म, सरल किसिमले जसले पनि बुझ्ने किसिमले बनाएको छु र मनन गर्ने किसिमको बनाएको छु। त्यसले गर्दाखेरि यसमा टोटल्ली धेरैको क्यारेक्टर चेन्ज छ। टेलिसिरियलमा जस्तो क्यारेक्टर छैन, यसमा नितान्त फरक छ। अलिकति फरकै किसिमको टेस्ट दिनु खोजेको छु।
जस्तो भनौँ न, अब सम्भवतः मलाई जहाँसम्म लाग्छ यति धेरै जम्बो कलाकार होइन, त्यो पनि अब एक सय एक चिर परिचित अनुहार होइन, अब कतिसँग तपाईँले काम गर्नुभएको, कति आफूभन्दा सिनियर तपाईँले भनि पनि सक्नु भएको छ, उहाँहरूलाई डाइरेक्सन गर्दै गर्दा इभन मधुर कृष्ण दाईलाई होइन भन्दै गर्दा आफूलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ एज अ कलाकार र निर्देशनको अनुसारले उहाँहरूलाई त्यो म्यानेज गर्दा होइन, सबै जिम्मेवारी आफ्नो टाउकोमा आउँदा।
म त डायलग दिएर छोडिदिन्थेँ, सबै सिनियर जम्मै खप्पिस खप्पिस छन्, असिस्टेन्टलाई यो डायलग देऊ अब, अनि कलाकारले बोलेको हेर्ने मिलेन भने मात्र सच्याइदिने हो। दिग्गज दिग्गज छन् नि त, एक किसिमले सबै सिनियर कलाकार भोलि यिनीहरू नै भनौँ न, भोलि यिनीहरूलाई डाइरेक्सन गरिदियो भने पनि गर्न सक्ने खालका हुन् नि त सबैजना। त्यति दिग्गज आजभन्दा 20-22 वर्ष अगाडिदेखि लागिरहेका हुन्छन् होइन। त्यस्तो मान्छेले त्यो कथाको मर्म त्यो सिन यसो पढ्दैमा बुझिहाल्छन् कि, बुझेपछि उनीहरू आफैले गर्न सकिहाल्ने भएको हुनाले अनि सुरुमै मलाई डाइरेक्सन गर्न अलिकति अप्ठ्यारो लाग्थ्यो। अनि उहाँहरूलाई नै दिएर उहाँले कुन पिचमा बोल्नुहुन्छ त्यो सेन्स आयो कि आएन, नआउनेहरूको सच्याइदिने हो, आउनेहरूको ओके गुड भन्ने हो, त्यसरी गरियो।
हजुर, अब जस्तो अन्जुजी भनौँ न, अब यति धेरै कलाकारसँग तपाईँले काम गर्दै गर्दाको छुट्टै एक्सपिरियन्स पक्कै पनि छ होइन, त्यो सँगसँगै अब हामी आज प्रोग्राममा यति धेरै हाँस्यौँ भनेपछि फिल्मभित्र कथा त्यतिको रोमान्टिक होला, त्यति रमाइलो होला, सुटिङ त अझै बढी रमाइलो होला होइन। कुनै घटना सम्झिनुहुन्छ सुटिङको दौरानमा दाइहरूसँग कुनै रमाइलो पल?
होइन, त्यस्तो त रमाइलो त हर दिन हर त्यो पलमा रमाइलो हुन्थ्यो, त्यो अलग्गै कुरा भयो होइन। तर यो फिल्म यस्तो बनेको छ कि जहाँ कतिखेर हाँस्दा हाँस्दै तपाईँ रुन थाल्नुहुन्छ थाहा हुँदैन। तपाईँको हरेक एकको कहानी एउटा उठेको छ होइन, हरेक एक घरको होइन। अघि नै भन्नुभयो, दाइले पनि भन्नुभयो, तपाईँले प्रश्न उठाउनु भएको थियो कि कतै सिनेमाको कलाकार सिनेमामा आएपछि टेलिभिजनको कलाकार एउटा पेरिफेरीमा मात्रै सीमित त भएनन् भनेर। कुनै एउटा जमाना थियो जहाँ टेलिफिल्मको कलाकारहरू सिनेमामा एडप्टेडै थिएनौँ होइन। हामी बल्ल त एडप्टेड हुँदैछौँ, बल्ल हामीलाई एडप्ट गर्दैछन् दर्शकले होइन। सायद अब ठुलो क्यानभास फेरि एउटा बन्छ कि, सायद त्यो इतिहास टेलिभिजनबाट आएकोहरूले नै रचाउँछन् कि होइन, त्यो त भोलिको कुरा भयो।
हेरौँ बङ्गलामुखी आमाको
र यो कुरा, यो सिनेमाले हामीहरूको हर एक घरको कहानी बोलेको छ, हर एक आमा बाउको, हर एक छोराछोरीको, हर एक छिमेकीको कहानी बोलेको छ होइन। अब यसमा हामी कतिको सफल हुन्छौँ त्यो त हाम्रो 21 गतेको रिजल्टले थाहा हुन्छ होइन। तर दाईहरूसँग काम गर्ने भनेको मैले जति पनि कलाकार हुनुहुन्थ्यो सबैसँग काम गरिसकेको, एक किसिमको फ्यामिलियर इन्भाइरोमेन्ट त्यो भित्र होइन। र अनि कुनै हिचकै छैन के, खान मन लागेको चिज डिमान्ड गर्न पाइने होइन, मुखमा आएको चिज बोल्न पाइने होइन, रिस उठे गाली गर्न नि पाइने होइन, जे होस् ठुस्किन नि पाइने, भाउ खोज्न नि पाइने होइन, अटेन्सन देऊ न पनि भन्न पाइने कि त्यस्तो ठाउँ हो नि त त्यो त होइन। अन्त गएर त भलादी बन्नु पऱ्यो, त्यहाँ बन्नु परेन। त्यहाँ मेरो म जस्तो थिएँ त्यस्तै रहिरहन पाएँ। र अब घटनाहरू त सानो सानो घटनाहरू थुप्रै भयो। हामी चाहिँ एउटा होमस्टेमा बसेको थियौँ होइन, होटल त्यो बेलामा सायद त्यहाँ चाइनिजहरूको केही प्रोग्राम भएर होटलहरू सबै बुक थियो। अनि हामी एउटा होमस्टेमा बसेको थियौँ, अनि दाईहरू होटलमा बस्नु भएको थियो होइन। अनि हामी खाना खान चाहिँ नर्मली वाकिङ गर्दै त्यहाँ आउँथ्यौँ कि होइन। एक रात चाहिँ हामी खाना खाएर गइरहेको थियौँ होइन, खाना खाएर गइरहेको हामीलाई कुकुरले लहट्यो क्या। अनि कुकुरले यति यस्तो लहट्यो कि सायद म पहिला अब हुन त मेरो जिउ हेरेर पत्याउँदैनन् होला, त म पहिला म्याराथन म दौडिने 100 मिटरको दौडमा मैले धेरै सिल्लेको छु त्यो कलाकार होइन। सायद त्यो स्कुल छोडेपछि पहिलोचोटि त्यति छिटो दौडेको होला म त्यो पुल पारी हुनलाई कि होइन। भनेपछि त्यस्तो सानो सानो चिजहरू थुप्रै छ, रमाइलोहरू पनि त्यस्तै छ। सुटिङमा पनि धेरै रमाइलो हुन्थ्यो होइन। अब कसैको सिन भइरहेछ भने अब यहाँ बसेर हाम्रो काम कुरा काटाइ हुन्थ्यो होइन, किनभने हामी जान्ने सुन्ने भइसक्यौँ नि त, धेरै सिकाउनतिर लागिन्थ्यो होइन। अनि अब त्यहाँ भएन त्यहाँ भएन भनेपछि गाली खाएपछि मात्रै सेटबाट निक्लिनु पर्थ्यो कि हामी। अनि अब यो घरमा सुटिङ भइरहेछ, त्यो घरमा बसेर हामी यति हल्ला गर्ने रहेछौँ कि यो घरको डिरेक्सन टिमले हामीलाई चुप लाग्छ कि तिमीहरू निक्लेर जाऊ भन्नुपर्ने अवस्था कि हामीलाई। भनेपछि सोच्नुहोस् कति हुलदुङ्गा। अघि सलोनले नि भन्यो सबै ठाउँमा ओहो कहिले सुटिङ सिद्धिन्छ र घर जाउँला भने यसमा सिद्धिएपछि सिद्धियो ला भने एक किसिमको खल्लोपन भएको कि ला अब फेरि कहिले हामी यस्तै जमघट होला त्यति रमाइलोमा।
त्यति रमाइलोमा सुटिङ सिक्दियो भनौँ न।
अब दाईको प्रेसरको त कुरै नगर्नुहोस्, डिरेक्सन टिमको प्रेसर, डाइरेक्टर एउटा हुनलाई कति गाह्रो हुँदो रहेछ भन्दा म दाईको अनुहार हेरेर फिल्म सकिएपछि बल्ल हाँस्न थाल्नुभएको दाई
अचम्मै भएछ दाइ यो त।
होइन, भने तनाव त्यति हुँदो रहेछ कि
भयङ्कर टेन्सन। त्यो के भने गरिसकेको सिनमा पनि यसमा केही सच्याउन सकिन्छ कि अझ राम्रो हुन्छ कि भन्ने त्यो दिमाग घुमिरहने कि चित्त नबुझ्ने कि त्यस्तो भइरहने।
दाई सधैँभरि मोनोलोग पोजिसनमा के, दाईको पोजिसन टाढा बसेर हेऱ्यो भने मोनोलोग गरिरहेको कि मनमा नै बोलिरहेको भने बाहिर बोले होइन कि। अनि उहाँको एक्सप्रेसनमा जहिले पनि
यति रमाइलो मान्छे सिरियस हुनुभयो त्यहाँ चाहिँ।
एकदमै सिरियस कि। अनि हामीलाई यस्तो लाग्थ्यो कि ला हामीले गल्ती गरेर सिरियस भएको हो कि हामी हल्ला गरेर पो दाइ रिसाएको हो कि, त्यो पछि पछि यसो हेर्दा हेर्दा तनाव धेरै भएर पो रहेछ त। अनि फेरि हामी हाम्रो पारामा हल्ला गर्न थालिहाल्ने। धेरै रमाइलो त्यो पनौतीको बसाइ एकदमै मेमोरेबल बसाइ।
एकदमै। अब दर्शकबिन, अब त्यही म अलिकति थोरै फ्ल्यासब्याकमा जान्छु होइन, किनभने हामी छोटो समय छ होइन। एउटा यस्तो समय भनौँ न, आज म पनि तपाईँहरूमा जसरी उभिएर तपाईँहरूको अन्तर्वार्ता गर्दा मलाई आफू पनि सौभाग्य प्राप्त हुन्छ, किनभने हामी एउटा त्यो समयमा थियौँ होइन, जब हामी तपाईँहरूको जिरे खुर्सानी आउँदै गर्दा हामी छतमाथि गएर एन्टिना मिलाएर होइन झिरझिर भयो कि भनेर आयो कि आएन, आज यो भाग छुट्यो भने भोलि कसरी हेर्ने होला, रिपिट टेलिकास्ट पनि छैन होइन, अथवा कहिले लाइन जाने, त्यस्तो अवस्थामा पनि एक एक गाउँको एक एक बच्चाले एक एक व्यक्तिले तपाईँहरूलाई चिन परिचित गराउँछ होइन। त्यतिसम्म क्रेजी थियौँ हामीहरू होइन। एउटा यस्तो समय थियो दाइ, फ्लोमा गइरहेको थियो होइन, तर बिचमा एक्कासी ग्याप भयो दाइ होइन, लामो समय जिरे खुर्सानी बन्द भयो। धेरै दर्शकहरूले तपाईँहरूलाई माया गर्दै गर्दै पनि होइन उहाँहरूले तपाईँहरूलाई धेरै मिस गर्नुभयो कि, त्यो कतिको मिस भयो दाइ त्यो क्षण एउटा चाहिँ?
अब मिस त भइरहेछ। मैले अब त्योभन्दा पछि पनि अब मलाई अझै पनि टेलिसिरियलै गर्न मन छ, किनकि ठुलो फिल्म भनेको एक वर्षसम्म सम्पूर्ण शक्ति लगानी गर्नुपर्छ, टेलिफिल्ममा पर्दैन। र टेलिफिल्मको दर्शक बढी हुनुहुन्छ, घरमा बिरामी भएर बस्नुभएको एकजना बिरामीले पनि हामीलाई हेर्न पाउनुहुन्छ, हाम्रो कमेन्ट गर्न पाउनुहुन्छ उहाँहरूले। त्यसले गर्दा अझै पनि त्यो थियो। तर बिचमा अब विविध कारणहरूले गर्दाखेरि अब सिरियल गर्न सकिएन। अब हामी यही क्षेत्रमा भएको मान्छे अरू बिजनेस गर्न कहाँ जाने, हरेक बिजनेसको कम्पिटिसन छ, हामीलाई त्यति थाहा पनि छैन, जानेको कामै यही भयो।
जानेको कामै यही भयो नि त।
अनि हामीले यही नै क्षेत्रभित्रै बसेर गर्नुपर्छ भनेर अब अहिले ठुलो पर्दातिर उक्लिएका छौँ। अब फेरि सानो पर्दातिर पनि एउटा सानो पर्दाको टेलिफिल्म चाहिँ म ल्याउन खोजिरहेको छु निकट भविष्यमा नै। ठुलो फिल्मको कामहरू भइरहन्छ, तर एउटा चाहिँ निरन्तर बगिरहोस्, हराइन्न त्यो भएपछि। अनि आफ्नो मातहतका आफ्नो नजिकका कलाकारहरू जुन आफ्नो ग्रुपका थिए उनीहरूलाई नै गाह्रो भएको छ सबैलाई, उनीहरूलाई पनि अब यसो देखिने मौका पाइन्छ, किनकि उनीहरू मेरो टेलिफिल्म नभएपछि कहीँ गएका छैनन्, जस्तो कि यिनीहरू कतै जाँदैनन् कि, हतपति गयो भने पनि अब अलिकति राम्रो डिमान्ड गरेर जाने मौका परेको छ भने जा भन्छु, सोध्छन् कि सबैजना मलाई।
होइन, त्यही पनि जस्तो कतिलाई त अब जस्तो हामीलाई एक त लिँदाखेरि नै के सोध्छन् भने एकदम महँगो भन्ने बुझिहाल्छन् होइन। अनि दोस्रो कुरा कस्तो भने नि, शिवरी दाईलाई पहिला मलाई अफर गर्नुभन्दा अगाडि शिवरी दाईको सिफारिस हुन्छ कि मलाई फोन जानुभन्दा अगाडि दाईलाई फोन जान्छ कि उसले गर्छ कि गर्दैन काम, के गरिरहेछ, उहाँको के छ स्थिति, अब जस्तो पेमेन्टदेखि लिएर सबै दाईलाई कतिले सोधिरहेको हुन्छन् होइन। अब दाईले अनि अब राम्रो टिम छ गरिदेऊ न भनेर रिक्वेस्ट गर्नुभएको टिमहरूमा नि मैले काम गरेको छु होइन, राम्रै भएको छ। तर अब हामीलाई चाहिँ कस्तो भने नि जहाँ जाउँ के उयो बाउआमाले त्यो छोराछोरीसँग हिँडेको जस्तो हुँदो रहेछ अरूसँग काम गर्दा होइन। दाईहरूसँग काम गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अँ बल्ल घरमा आइयो कि त्यो डेरामा बस्दा बस्दा बल्ल अँ घरभित्र छिर्यो भने त्यो फिल हुन्छ नि। त्यो चाहिँ दाईहरूको टिममा चाहे जितु होस् होइन, उहाँ जस्तो उहाँहरू देख्दाखेरि चाहिँ हामीलाई होइन कि त्यो होइन कि अँ अब मेम्बर भेटियो नि, फ्यामिली मेम्बर होइन, एक किसिमको सेक्युरिटी। काहीँ सिनेमाको कति कार्यक्रमहरूमा जाँदा कोही अब देखिएन यताउति भने दाईहरू दुइटा अलि टाढै देख्यो भने अँ छ है आफ्नो मान्छे छ है त्यहीँ भनेर।
आफ्नो मान्छे, अब आफ्नो मान्छे आइपुग्यो भनेर
अनि यहाँ हाम्रो त्यो एक किसिमको हो भने चाहिँ हामीलाई अभियसली एउटा टेलिसिरियल त हामीलाई प्लेटफर्म चाहिन्छ चाहिन्छ हामीले गर्नलाई होइन। जस्तो हामी पनि कतिले हिजोको दिनमा हामीलाई मन नपराउँदा नपराउँदै मन पराउनेहरू धेरै हुनुहुन्छ नि होइन।
एकदम बिल्कुल
सुरु सुरु हामीलाई कसैले मन पराएको होइन नि, र पनि हामी मन नपराउँदा मन पराउँदै प्रिय भएकाहरू हौँ कि हामी। भनेपछि ती दर्शकहरूले अभियसली, किनभने हाम्रो आमा हजुरबुवा हजुरआमाहरू जानुहुन्न नि
जिरे खुर्सानी, सरी उसो कुरा काट्ने, जिरे खुर्सानीमै पनि 22 24 25 भागसम्म हामी धर्म रहिरहेको थियौँ।
हो
त्यो एजेन्सीले पनि हुँदैन म त गर्दिनँ अब, हिट खाएन भनेर भन्ने, यता टेलिभिजनले नि यस्तो यस्तो ऊ आइरहेछ, कम्प्लेन आइरहेछ, के गर्ने भन्ने, अब हामीलाई गर्नु मन लागिरहेको थियो क्या।
भनिराख्ने
त्यो गर्दा गर्दा गर्दै जाँदा पछि अनि राम्रो हुँदै आयो, भइसकेपछि अनि अब हामीले छोड्छु भन्दा नि उहाँहरूले हे भन्ने बेला आयो।
त्यस्तो भनौँ न त बिचको धेरै त्यो बिचमा तपाईँहरू जब त्यो टेलिसिरियल बन्द भयो होइन, धेरै कुराहरू बिचमा आयो, त्यो कुरालाई नजोडौँ, कति आन्तरिक द्वन्द्वको कुराहरू पनि आयो होइन, त्यो फेरि कुनै दिन काम गरौँ, कुरा गरौँला होइन।
भन्दा भन्दै
तर जस्तो भनौँ न एउटा लामो समय ग्याप रहँदा त तपाईँहरूलाई त्यो भित्रको घुटन थियो नि त होइन, भित्र एकदम गर्न पाइएन, गर्न पाए हुन्थ्यो भन्ने घुटन थियो नि त होइन। त्यो बिचमा दर्शकहरूले तपाईँलाई नदेख्दा यो कलाकारहरू कहाँ गयो होला, कहीँ कतै पलायन भयो कि अथवा उनीहरू यो क्षेत्र छोडेर गयो कि भनेर धेरैमा शङ्का उपशङ्का पनि आयो होइन। त्यो पलहरू त हजुरलाई बिताउनु एकदम गाह्रो भयो, त्यो म पनि अलिकति महसुस गर्न सक्छु होइन। तर त्यो बिचमा तपाईँहरूले कसरी त्यो समयलाई मेन्टेन गर्नुभयो, त्यो बिचमा तपाईँहरूले के गर्नुभयो, कहाँ हुनुहुन्थ्यो?
होइन, हामी निरन्तर बगि नै रहेको थियौँ। हाम्रो के छ भने टेलिफिल्म छोडे स्टेजतिर लाग्छौँ, स्टेजतिर नभए अरूको ठुलो फिल्मतिर खेल्नुपट्टि लाग्छौँ, त्यतापट्टि नि नभए काहीँ न काहीँ केही न केही गरिरहेको हुन्छौँ कि। जस्तो कि म चाहिँ एड फिल्म पनि बनाउने, म्युजिक भिडियो पनि बनाउने, त्यो सबै कुराहरू गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि मैले एउटा चिज अलिकति ऊ हुँदाखेरि बस्नु परेन। तर एड फिल्म बनाए पनि, डकुमेन्ट्री बनाए पनि, म्युजिक भिडियो बनाए पनि टेलिफिल्ममा जस्तो दर्शकहरूको माझमा गएर भिज्न चाहिँ पाएको थिएनौँ। डेफिनेटली गाह्रो गाह्रो भएको थियो। बाटोमा हिँड्दाखेरि नि खोइ त तपाईँ अचेल त देखिनुहुन्न नि भनेपछि झसङ्ग चस्स बिच्थ्यो, आहा भने जस्तो हुन्थ्यो। त्यसले गर्दाखेरि अब केही न केही गरौँ भनेर ठुलो फिल्मतिर नि अब यही बेलामा हात हालियो। अब यो हात हाले पनि सानो फिल्मतिर फेरि पनि आउँछौँ।
त्यो बिचमा के गर्नुहुन्थ्यो, त्यो बिचमा चाहिँ कहाँ जानुभयो तपाईँ चाहिँ?
होइन। यस्तो मैले वर्षको एउटा चाहिँ मुभी गरिराखेँ होइन, वर्षमा एउटा गरेँ। जस्तो म बिचमा हराएँ, बिचपछि मैले शत्रु गते दाईहरू, म बाहिर थिएँ त्यति बेला, दाईहरूले फोन गरेर दाईले ल आइज एउटा छ सिनेमा गरौँ ल मिलेर भनेर भनेपछि हामी आयौँ, म आएँ फेरि। त्यहाँपछि मैले जात्रा जात्रा गरेँ होइन, मैले वर्षको एउटा एउटा सिनेमा चाहिँ गरेँ होइन। भनेपछि अब अहिले आएर लका जवान गरेँ, अब त्यहाँपछि त मैले कन्टिन्यू गरिरहेको छु। भनेपछि यस्तो हुन्थ्यो कि तपाईँको कस्तो हुन्थ्यो भने हामी हरायौँ भन्दा पनि हामी जुन ठुलो पेरिफेरीभित्र काम गऱ्यौँ नि, जिरे खुर्सानी भनेको एउटा ठुलो घेरा बनायौँ कि हामीले होइन, त्यो घेराबाट निक्लिएर फुत्त सानो घेरामा काम गर्नलाई सक्दै सकेनौँ कि हामीले। मान्छेले भन्दा भाउ खोजे घमण्डी भए भन्ने होइन, हामीलाई कति चिज पच्दै पचेन, नपचेपछि बरु केही समय ब्रेक लिउँ, मनले नमान्दा नमान्दै आत्मा रुँदा रुँदैको अवस्था हुन्छ नि, कहिले मिस हुन्थ्यो टेलिभिजनमा अरू आइराख्दा अँ है हामीले पनि गरिरहेको भए हामी आइरहेको थियौँ नि भन्ने एउटा मिस हुन्छ। अनि कहिलेकाहीँ दाइ कस्तो मिस भइरहेछ भेटौँ न, एउटा त्यो के होइन, त्यो दाइलाई भेट्ने त्यो मिस गरेको भन्दा पनि सायद त्यो समयलाई मिस गरेको होला कि हामीले होइन। चिया खाना भेट्थ्यौँ कहिलेकाहीँ, कहिले यो चिजहरू चाहिँ एकदम धेरै मिस हुन्थ्यो। तर हामी कस्तो भने जम्प हुन सकेनौँ कि, सबैभन्दा हामीलाई गाह्रो भयो त्यहीँ। भनेपछि अब हेरौँ केही न केही एउटा बाटो निक्लिन्छ नि, बाटो खोज्दै गयो भने अब सायद कुनै बाटो त निक्लेला अभियसली।
अब हामी अन्ततर्फ छौँ होइन। अब एक दुईवटा प्रश्न पनि तपाईँलाई म राख्न चाहन्छु। जस्तो दुईजना मैले अघि पनि भनेँ नि त, तपाईँहरूलाई धेरैले चाहिँ रियल जोडी नै भनेर चाहिँ झुक्किनुहुन्छ होइन, त्यस्तो परेको छ कि परेको छैन दाइ कहिलेकाहीँ?
मलाई अहिले पनि कतिले भन्छन्, म अस्ति पनि बाहिर जाँदाखेरि एउटा कुनै देशमा भनौँ न, नाम किन ल्याउँ, त्यो देशमा ठ्याक्क भेट्नुभयो, अनि खोइ त तपाईँ एक्लै आउनुभएछ त, मिसेसलाई ल्याउनु भएन छ भन्यो। अनि त्यहाँबाट मैले अब त जहाँ पनि अब लिएर हिँड्न नि गाह्रै हुन्छ नि त फ्यामिली भने। अनि एकछिनपछि फेरि हामी छुट्यौँ होइन, फेरि घुमेर आउनुभयो, अनि तपाईँको जोडी चाहिँ असाध्यै मिलेको छ कि, फेरि श्रीमान श्रीमती एउटै पेसामा पनि हुनुभयो, त्यसले गर्दा पनि राम्रो भयो भन्नुभयो मलाई शङ्का लाग्यो। अनि तपाईँले को भन्ठान्नु भयो मेरो मिसेस? ल हात्ती तपाईँ मिसेस होइन,
धेरैले
त्यसरी सोधिदिने कि त्यो फिल्मको रियल जोडीमा पनि उ गरिदिने कि मान्छेले।
दिदीलाई त्यस्तो कति परेको छ दिदीलाई?
त्यस्तो धेरै परेछ। एकपल्ट चाहिँ हाम्रो रियल भाउजूको चाहिँ कान्ति साप्ताहिकमा एउटा गृहिणी कलम आउँथ्यो नि होइन, हाम्रो भाउजूको चाहिँ गृहिणी कलम आएछ। पुरै बिहानभरि सबले फोन गरेर आखिरमा शिवरी पौडेल नै रहेछ नि त हस्बेन्ड, किन चाहिँ झुट बोल्नु पऱ्यो हामीलाई भने। यो कहाँबाट आयो कुरा के भन्दा के, म त हतार हतार साप्ताहिक मगाएर यसो हेर्दा त भाउजू र मेरो अनुहार उस्तै उस्तै रहेछ क्या, त्योभन्दा पनि मैले भाउजू भेटेकै थिएन क्या।
अनुहार त
अनि यसो हेरेर ओहो बर्बाद भयो भने। अनि मेरो माइतीमा एकपल्ट जाँदाखेरि पनि हामी दसैँको बेलामा दाईको ससुराली र मेरो माइती गाउँ अलिकति फरकमा छ होइन, अनि दाई ससुराली जाँदाखेरि पस्नुहुन्थ्यो कि कहिलेकाहीँ यसो हेलो, अनि पस्नु भएको थियो। अनि मेरो त्यत्रो माइती गाउँलेको मान्छेले मलाई के भने नि, मेरो रियल हस्बेन्ड छन् नि सँगै होइन, रियल भन्दा त सिनेमाकै सुहाउँदो रहेछ। यस्तो घटनाहरू त हामीले पाइला पाइलामा अब जस्तो शिवर दाईलाई चिन्ने मान्छेहरूले अटोमेटिकली मलाई रेस्पेक्ट गरेपछि मैले बुझिहाल्थेँ यसले मलाई रियल श्रीमती सोच्यो भनेर क्या, उसको रेस्पेक्ट लेभलै अलग्गै हुन्थ्यो कि म कलाकार होइन क्या, शिवरी पौडेलको मिसेस भनेर। अनि मैले कतिलाई चाहिँ भन्थेँ, कतिलाई चाहिँ अब कतिलाई भन्ने होइन।
त्यो नै सफलता हो नि होइन त, त्यो नै दर्शकहरूको माया होइन।
सायद त्यो केमिस्ट्री, त्यो हाम्रो बन्डिङ एकदम तगडा भयो होला।
अब अन्त्यमा होइन जहाँ जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई लक्का जवानको टिमको तर्फबाट के भन्न चाहनुहुन्छ?
मेरो डेब्यू चलचित्र हो लक्का जवान, कोसिस गरेको छु राम्रै बनाउने। यहाँहरू सबैले एकपटक हेरिदिनु हुनलाई नै म अनुरोध गर्छु, किनकि यहाँहरूकै लागि निर्माण गरिएको चलचित्र हो। आज लक्का जवानको टाइटल सङ पनि रिलिज गरेका छौँ, युट्युबमा हेरिदिनु होला। निष्पक्ष किसिमले, एकदमै पोजिटिभ किसिमले, अब कतै शङ्का लागेको ठाउँमा यहाँनिर यस्तो भएछ त भन्न पाइन्छ, तैपनि अब त्यसलाई राम्रो हेरेर राम्रो कमेन्ट गरिदिनु होला। र चलचित्र हलमा लाग्दाखेरि पनि एकपटक आएर हेरिदिनु होला, किनकि यो चलचित्रमा अहिले अलिकति खडेरी आउने सम्भावना भइरहेछ, किनकि अब यो पुस माघमै चलचित्र नभएर कति गाह्रो परिरहेछ हलहरूलाई। भोलि यो सरकारलाई पनि ट्याक्स बुझाउने एउटा राम्रो उद्योग भोलि धराशायी भयो भने हामीलाई पनि अप्ठ्यारो हुन्छ र देशलाई पनि अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि अब यो चलचित्रलाई हेरिदिनु होला भन्ने नै अनुरोध गर्न चाहन्छु म।
के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने जस्तो चैत 21 गते हामीहरूको एसईई होइन अहिले त अब एसएलसी नै भनौँ न है, सकिन्छ पनि होइन। म यो सिनेमालाई कसरी हेर्नु भन्छु भन्दाखेरि पनि तपाईँहरू एक्ला एक्लै गएर हेर्नुभन्दा पनि परिवार बसेर हेर्नुहोस्, त्यो अत्यन्तै जरुरी छ। किनभने तपाईँको सायद अब एसएलसी पछिको भविष्य के निर्धारण गर्ने भन्ने तपाईँको सोच, या तपाईँको सन्तानलाई के बनाउने भन्ने तपाईँको जुन हुन्छ नि एउटा अभिभावक र सन्तान बिचको जुन एक किसिमको अब एसएलसी पछिको फुर्सद, अब भोलि के गर्ने भन्ने अब भविष्य एउटा निर्धारण गर्ने एउटा चिज होइन। भनेपछि सायद यो सिनेमा हेरेपछि तपाईँको माइन्ड चेन्ज हुनसक्छ कि मेरो सन्तानलाई मैले के बनाउने या के गर्ने या मेरो बाउआमालाई मैले के गर्ने भन्ने सायद दिमाग चेन्ज हुन्छ होला मलाई लाग्छ होइन।
अलिकति मनन गर्ने कुराहरू छन् यसमा।
एउटा मनन गर्ने कुराहरू धेरै छ होइन। सिनेमा एकपल्ट सपरिवार, हरेक सिनेमा सपरिवार हेरिदिनुहोस् यदि सपरिवार हेर्न मिल्ने टाइपको ए ग्रेडको छ भने होइन। तर म चाहिँ के अनुरोध गर्छु भने यो सिनेमा सपरिवार हेर्नुहोस्। हामीलाई सिनेमा हेर्नको लागि या तपाईँहरूलाई भन्दाखेरि पनि सायद हामीले दिएको सन्देशले तपाईँहरूको जिन्दगीमा केही परिवर्तन गर्छ कि, हाम्रो यो पनि प्रश्न छ होइन। त्यो कारणले गरेर चाहिँ एकदम हम्बल रिक्वेस्ट छ, एसएलसी पछिको जुन फ्रिडम हुन्छ एकदम इन्जोय गर्नुहोस्। हलिउडले तपाईँलाई इङ्ग्लिस सिकाउला, त्यहाँको कल्चर देला, बलिउडले तपाईँलाई कुर्ता पाइजामा लगाउन सिकाउला होइन, लेहेङ्गा लगाउन सिकाउला। यो सिनेमा हेर्नुहोस्, सायद तपाईँलाई जिन्दगी जिउने कला सिकाउँछ कि, तपाईँको आफ्नो ठुलो मान्छेहरूलाई कसरी तपाईँले ट्रिट गर्ने त्यो सिकाउँछ कि, बच्चालाई के बनाउने त्यो सिकाउँछ कि।
त्यो कारणले कहिलेकाहीँ सिक्नको लागि पनि सिनेमा हेर्नुपर्छ जस्तो लाग्यो। धेरै बोले क्या दाइ?
छैन छैन, ठिक छ, ठिक छ।
ठिक छ है, यति प्रचार भयो भने चल्छ नि, एसएलसी सिद्धेपछि आउने।
कमी कमजोरी भएदेखि औँल्याइदिनु होला, आगामी प्रोजेक्टहरूमा सच्याउने मौका पाइन्छ। राम्रो लाग्यो भने हौसला दिनु होला, राम्रा कमेन्टहरू प्रदान गरिदिनु होला। यति नै भन्न चाहन्छौँ हामी।
एकदमै एकदम एकदम।
जय लक्का जवान।
जय
अब दाइले चाहिँ दर्पण मिडियालाई आफ्नो सानो समय दिनुभयो होइन, त्यसलाई धेरै धन्यवाद। र जहाँ जहाँ दाइ विशेष गरी तपाईँलाई नै कुर्नु भएको, तपाईँलाई नै माया गरेर दर्शकहरूको लागि दाइ यो जोडीको तर्फबाट एउटा डायलग चाहिँ जिरो खुर्सानीको जाओस् दाइ, जाँदा अन्तिममा दाइ दर्शकको लागि,
बिर्सिसक्यो, 15-16 वर्ष भइसक्यो,
दाइ, यो त रिहर्सलै गर्नुपर्ने भयो क्या दाइ, इन्टरभ्यू भनेको एउटा डायलग आउँछ क्या भाइ।
कुनै दाइ सानो दाइ दर्शकहरूको लागि विशेष।
15-16 वर्षै भइसक्यो। होइन है मुन्द्रे क्या, त्यो मुन्द्रे डाँगा कहाँको?
कहाँको कहाँ हो, मलाई सोधेर जाने खालको तिम्रो सन्तान छन् र?
तिमीले अलिकति छाडा छोडिरहेको छौ है त्यसलाई। बिहान मसँग नि पैसा मागिरहेको थियो, तिमी खुरु खुरु छोरो बिगार्नलाई त्यहाँ पैसा दिँदै पठाउँदै गर्ने होइन बाहिर। मुखा हान्नु छ त
अब त्यो त जरा हेरेर रुख कति छ भनेर पत्ता लाग्छ नि। मलाई दोष दिने हो र बाउ गतिलो हुनु पऱ्यो नि छोरा गतिलो हुनुलाई त।
बाउले जन्मायो हो र पाउने चाहिँ तँ, अनि बाउलाई दोष लगाउने,
छोरा राम्रो भयो भने चाहिँ मेरो छोरा, नराम्रो भयो भने चाहिँ तेरो छोरा।
त्यो त त्यस्तै त हो। अलिकति राम्रो भइदिए मेरो छोरो हुन्थ्यो, अलिकति बदमास तेरो छोरो।
यो हरेक परिवारले यही भन्छ।
Thank you so much दाइ, तपाईँ दुईजनालाई जय लक्का जवान।
जय लेखा जावा।
जय लक्का जवान।